स्वागत समारोहमा पाल्नुभएका सम्पूर्ण सर, म्याम, विद्यार्थी भाइ बहिनीहरूलाई गुड मर्निङ, नमस्कार। हामीलाई माया गरेर तुलसीपुरबाट यहाँसम्म आई यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको लागि सधैँ आफ्नो तत्त्व जिम्मेवारी निर्वाह गर्दै आउनुभएका यस गोर्खा मोडल सेकेन्डरी स्कुल लमही सञ्चालक समिति डोरबहादुर जीसी सरलाई भाषण गरिरहनु भएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ पाल्नुभएका यस कार्यक्रमलाई अझ थप उत्साह र ऊर्जा दिनको लागि पाल्नुभएका सर र म्यामहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले आफै आयोजना गरेको हुँदा कार्यक्रम आयोजक बिबिएस थर्ड इयर र सेकेन्ड इयरका भाइ बहिनीहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यस कार्यक्रम विशेष छ, किनभने दुईवटा कार्यक्रम, दुईवटा भावनात्मक सम्बन्ध भएका कार्यक्रमहरू एकैसाथ हामी प्रस्तुत गरिराखेका छौँ। हामी पहिलो वर्षलाई स्वागत गर्दै उहाँहरूलाई 4 वर्ष यात्रामा डोराउँदै अगाडि लैजानको जमर्को गरिरहेका छौँ भने चौथो वर्षका भाइ बहिनीहरूलाई आफ्नो उज्जवल भविष्यको कामना गर्दै यहाँबाट बेस्ट विसेस भनिरहेका छौँ। त्यस कारणले यो आजको कार्यक्रम विशेष छ, खास छ र भावनात्मक छ। सर्वप्रथम चौथो वर्षमा अध्ययन पुरा गरी अब आफ्नो जीवनको अमूल्य समय अगाडि बढ्दै जानुहुने भाइ बहिनीहरूलाई शुभकामना छ। र अब आउँदै गरेको चौथै वर्षको फोर्थ इयरको इक्जाम झन् तपाईँहरूको सफल होस्, राम्रो होस् भन्ने कामना पनि गर्न चाहन्छु। तपाईँहरूले यहाँ बिताएका हरेक समयहरू, हरेक पलहरू हामीमा सधैँ यादगार हुनेछन्। जीवन भनेको सङ्घर्ष हो, जीवन भनेको निरन्तर चलिरहने एउटा यात्रा हो। यस यात्रामा कहिले मिलन र कहिले बिछोड, समयको खेल हो, समय निरन्तर प्रक्रिया हो। त्यस कारणले चौथो वर्षमा आज अध्ययन पुरा गरी अगाडि बढ्ने भाइ बहिनीहरूलाई दुखी मन भएर तपाईँहरूलाई अब बेस्ट विसेस भन्नुपर्ने दिन आइपुगेछ। हिजो अस्ति जस्तो लाग्छ तपाईँहरूलाई म गोर्खा मोडल सेकेन्डरी स्कुलमा कक्षा 11मा पहिलोचोटि पढाउने गरेका क्षणहरू पनि याद आइराखेका छन् र ती प्रथम वर्ष हुँदै आज चौथो वर्ष पार गर्ने दिनहरू पनि आइसकेछन्। समय कति छोटो छ, अस्ति जस्तो लाग्छ तपाईँहरूलाई। गोर्खा मोडल सेकेन्डरी स्कुलका कक्षा 11का पल हुँदै, स्वर्णिम हुँदै आज चौथो वर्षको यात्रा सँगसँगै हाम्रो यात्रा अब यहीँनिर पूर्णविराम राख्दै तपाईँहरूलाई अगाडि बढ्नको लागि प्रेरित गर्नेछ। तपाईँहरूको यो योगदान, तपाईँहरूले यो बिताएका समयहरू अब यहाँ भइराखेका भाइ बहिनीहरूको लागि सधैँ प्रेरणादायक होऊन्, उनीहरू प्रेरणाका स्रोत हुन् भन्न चाहन्छु। हामीलाई माया, विश्वास र हामीसँग जोडिएर तपाईँहरूले यो 4 वर्ष यात्रा हामीसँग पुरा गर्नुभएको छ। यसको लागि तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब तपाईँहरू नयाँ यात्रामा हुनुहुन्छ। यस जीवनको नयाँ यात्रामा सधैँ हामीहरू तपाईँको साथमा प्रत्यक्ष रूपमा नहोला, तर अप्रत्यक्ष रूपमा तपाईँहरूको साथ, सहयोग र एक आपसको सम्बन्ध भनेको स्थापित भइसकेको छ र यसमा हामी निरन्तर एक आपसमा सहयोगात्मक भावनाहरू होला भन्ने विश्वास व्यक्त गरेको छु। हामीहरूलाई विश्वास छ कि तपाईँहरू जहाँ पुग्नुहुन्छ त्यहाँ सफलता अवश्य लिनुहुनेछ र तपाईँहरूको भविष्यको उज्जवल कामना म गर्न चाहन्छु। आज म तपाईँहरूलाई यस बिदाईका हातहरू हल्लाउँदै गर्दा केही दुखी पनि भएको छु र केही खुसी पनि भएको छु। खुसी किन भएको छु भन्दा तपाईँहरूको नयाँ उज्जवल भविष्यको थप बाटोहरू अगाडि बढिरहेका छन्। ती बाटोहरूमा तपाईँहरूको सफलता देखेर भविष्यमा हामी खुसी हुनेछौँ। भविष्यमा तपाईँहरूलाई आफूले पढाएको बाबु नानी भन्दै, आफूले पढाएका आफ्ना विद्यार्थीहरू भन्दै तपाईँ एउटा समाजको प्रेरणादायक एउटा सफल व्यक्तित्वको रूपमा अगाडि बढ्नुहुनेछ भन्ने मलाई विश्वास छ। दुखी यो मानेमा छु कि हामीसँग सँगै प्रत्यक्ष रूपमा जोडिएका आज हाम्रा भाइ बहिनीहरू हामीमा टाढा हुँदैछन् भन्ने कुराले मलाई दुःख पनि लागिरहेको छ। तपाईँहरू निरन्तर अगाडि बढ्दै जाने क्रममा अघि नै भने जीवन सङ्घर्षशील छ, अप्ठ्यारोहरू, बाधाहरू, अवरोधहरू निरन्तर आइरहनेछन्। ती निरन्तर आइरहने बाटोहरूमा तपाईँ कति पनि नडगमगाइकन, अगाडि कति पनि नहल्लिकन आफ्नो एउटा सही निर्णय, बेस्ट सिलेक्सन गर्दै अगाडि बढ्नुहुनेछ भन्ने मलाई विश्वास छ। जीवनको कालखण्डमा अनुशासित भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। नम्बर, मार्क्स भन्ने चिज त एउटा कापी र कलमले प्रस्तुत गर्ने एउटा मार्कसिटमा देखिने एउटा सामान्य निरन्तर प्रक्रिया मात्रै हो। तपाईँहरू अनुशासित हुनुभयो भने अवश्य पनि जीवनमा सफल हुनुहुनेछ र त्यो सफलताले तपाईँहरूलाई अगाडि बढ्नको लागि प्रेरित गर्नेछ। त्यसकारणले भाइ बहिनीहरू, कुनै पनि कार्यहरू अगाडि बढ्नको लागि अनुशासित, मेहनत, निरन्तर चिज हो र ती चिजहरूले हामीलाई अगाडि बढ्नको लागि प्रेरित गर्नेछन्। तपाईँहरू अगाडि बढ्दै जाँदाखेरि आफ्नो लक्ष्य, आफ्नो डिसिसन सधैँभरि उत्कृष्ट बनाउनुहोला र ती उत्कृष्ट आफ्ना लक्ष्य र भावनाले तपाईँहरू एउटा बेस्ट गन्तव्य चाहिँ का साथ अगाडि जुम्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। जीवनका कालखण्डमा राइट र रङ डिसिजन भन्दा बेस्ट डिसिजनको सिलेक्सन गर्ने आफ्नो निर्णयलाई सधैँ अगाडि बढाउनुहोला, किन भन्दा बेस्ट भन्ने चिज महत्त्वपूर्ण हो। जीवनका कालखण्डहरूले हामीलाई राइट र रङको बाटोमा निरन्तर लगिरहनेछ, तर पनि ती निरन्तर बाटाहरूमा बेस्ट डिसिजन जब त्यो बच्चाले मात्रै सिलेक्सन गर्छ, तब उसमा चाहिँ आत्मा कन्फिडेन्ट हुन्छ, आत्मबोध हुन्छ र ऊ अगाडि बढ्नको लागि एउटा सफल प्रेरक बन्न सक्छ। त्यस कारणले राइट र रङको पछि भन्दा बेस्टको पछि लाग्नुहोला, त्यो बेस्टले तपाईँहरूको लक्ष्यलाई अगाडि बढाउनेछ। त्यसैले भाइ बहिनीहरू, अब एज अ प्रशासकको रूपमा, अहिले म एज अ टिचरको रूपमा तपाईँहरूको माझ प्रस्तुत भएँ। किन भन्दा अघि नै भने, तपाईँ कतिपय भाइ बहिनीहरूलाई म कक्षा 11बाट पढाइराखेको छु र आज चौथो वर्षको रूपमा आइपुग्दा म प्रशासकको रूपमा अगाडि उभिएको छु। निरन्तर चलिरहने प्रक्रिया हुन् र यो प्रक्रियामा तपाईँहरू माझमा एज अ शिक्षकको रूपमा, एज अ प्रशासकको रूपमा तपाईँहरूको मनमा लाग्ने केही आघात शब्दहरू मेरा मुखबाट गएको छन् भने ती तितम मिठम कुराहरूलाई पनि यही फ्लोरबाट मेटाएर जानुहुनेछ भन्ने विश्वास लिएको छु। त्यसै गरी अब हामी प्रथम वर्षलाई पनि यहाँ स्वागत कार्यक्रम सञ्चालन गरिराखेका छौँ। त्यस कारणले हामीलाई माया गरेर, विश्वास गरेर यो 4 वर्ष यात्रामा हामी माझ हातेमालो गर्दै अगाडि बढ्नको लागि हामीलाई विश्वास गरेर आइरहनुभएका, प्रथम वर्षमा हामीसँग जोडिनुभएका भाइ बहिनीहरूलाई पनि म धन्यवाद गर्न चाहन्छु। यो 4 वर्ष यात्रामा आज तपाईँहरूलाई 13औँ ब्याचको रूपमा मैले तपाईँहरूलाई स्वागत गरिरहँदाखेरि आफूलाई हर्ष ठानिरहेको छु। प्रिय भाइ बहिनीहरू, यस क्याम्पस तपाईँहरूलाई पढाउने मात्र नभई तपाईँहरूलाई आफ्नो व्यक्तित्व विकास गर्नको लागि पनि सधैँ अग्रसर छ। हामी निरन्तर यस्ता कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका छौँ। अघि नै पनि एकजना हाम्रो फोर्थ इयर पढ्ने हरिभाइले भन्नुभयो, कुनै न कुनै कुरा सिकाइ आवश्यक छ, त्यो सिकाइले हामीलाई निरन्तर अगाडि बढ्नको लागि प्रेरित गर्नेछ। लास्ट इयर हामी यसैलाई मध्यनजर गर्दै तपाईँहरूलाई एउटा अडिटिङ क्लास, 7 या 10 डेजको अडिटिङ क्लास पनि सञ्चालन गरेका थिएँ। त्यस बेलामा धेरै भाइ बहिनीहरूले एकाउन्टिङ सिस्टम, अकाउन्टिङ ट्रान्जेक्सन्स कसरी राख्ने, पढ्दा पढ्दै कतिपय कुराहरू हामी सकिँदैन, ती कुराहरूलाई कुनै फर्ममा गएर कसरी हामी प्र्याक्टिकल रूपमा गर्ने भन्ने कुराको सम्पूर्ण कार्यहरूसहितको एउटा प्याकेज बनाएर हामी सिकाएको थियौँ। त्यस्ता कुराहरूमा सिक्नको लागि तपाईँहरू सधैँ जोड गर्नुहोला। कतिपय भाइ बहिनीहरूलाई अझै पनि देखिन्छ, स्टिमुली टुवार्ड्स the learning भन्ने चिज एकदमै विक देखिन्छु मैले। किन भन्दा पढाइ भन्ने चिज निरन्तर चलिरहने हो। त्यो प्रतिको उत्तेजना, त्यो प्रतिको इन्ट्रेस्ट सधैँभरि बढ्न जरुरी छ। यदि तपाईँले कुनै पनि चिजप्रति इन्ट्रेस्ट भएन, पढाइप्रति इन्ट्रेस्ट भएन भने त्यसलाई तपाईँले निरन्तर अगाडि बढाउन सक्नुहुने छैन। त्यस कारणले अब हामी यस कार्यक्रम मार्फत प्रथम वर्षमा आइरहनुभएका भाइ बहिनीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। शिक्षक तपाईँहरूका मार्गदर्शन हुनेछन् र सिनियर दाइ दिदीहरू तपाईँका प्रेरणाका स्रोतहरू हुनेछन्। उहाँहरूले तपाईँलाई एउटा नयाँ गन्तव्यमा बढाउनको लागि सधैँ निरन्तर अगाडि लानुहुनेछ। यस कारणले समय अत्याधिक सदुपयोग गर्नुहोस्। अहिलेको व्यापक इन्टरनेटको समयमा इन्टरनेटको प्रयोगलाई सही दिशामा लैजानुहोस् र त्यो इन्टरनेटको प्रयोगले तपाईँहरूलाई एउटा नयाँ मार्गतिर लैजाओस्। आफ्नो लक्ष्य स्पष्ट पार्नुहोला, त्यो लक्ष्यका साथ तपाईँ निरन्तर अगाडि बढ्नुहोला र जसले गर्दा तपाईँलाई एउटा नयाँ ठाउँमा पुग्नको लागि थप मद्दत गरोस्, थप प्रेरित गरोस् भन्ने विश्वास लिएको छु। जिन्दगी सुनौलो छ। यो सुनौलो जिन्दगीको आफ्नो भविष्य निर्धारण गर्ने जिम्मेवारी तपाईँहरूको हातमा छ। त्यो सम्झ, त्यो विश्वास गरेर यो 4 वर्षमा यात्रामा हामीमाझ आउनुभएका प्रथम वर्षका भाइ बहिनीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मलाई विश्वास छ, तपाईँहरूले यस 4 वर्ष यात्रामा प्रशासनसँग, टिचरसँग र आफ्ना अन्य मित्रहरूसँग र सिनियर दाइ दिदीहरूसँग मिलेर आफूले ज्ञान बोध गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसकारणले इङ्ग्लिसमा एउटा भनाइ छ, "Education is not just a knowledge, but it gives the confident level." यो महत्त्वपूर्ण भनाइ छ। कुनै पनि चिजको कन्फिडेन्ट बिल्डअप गर्नको लागि त्यससँगको ज्ञान, शिक्षा आवश्यक छ। त्यस कारणले कुनै पनि कन्फिडेन्ट लेभल, कुनै पनि क्षेत्रमा आफू प्रगति गर्नको लागि, अगाडि बढ्नको लागि कन्फिडेन्ट लेभल एकदमै हुन जरुरी छ र त्यो कन्फिडेन्ट लेभल बिल्डअप गर्ने पनि यही हाम्रो कलेज मार्फत हो, क्याम्पस मार्फत हो, नलेज मार्फत हो र यस्तैबाट सिक्ने हो। त्यस कारणले सिक्नको लागि कहिले पनि पछाडि नहट्नुहोला, सिक्नको लागि अगाडि अग्रसर हुनुहोला र सिकाइ निरन्तर चिज हो, हामी सिक्दै जाने कुरा हो। त्यसैले भाइ बहिनीहरू, तपाईँले हामीसँग जोडेर, हामीलाई माया गरेर अगाडि बढिरहनको लागि थप हौसला मिलोस् र प्रथम वर्षमा भएका भाइ बहिनीहरूले यसलाई बोध गर्दै अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु र स्वागत गर्ने भाइ बहिनीहरूप्रति खुसी धन्यवाद व्यक्त गर्दै जाने भाइ बहिनीहरूको लागि पनि बेस्ट विसेस भन्न चाहन्छु। यसै गरी हाम्रा दुईवटा परीक्षाहरू सञ्चालन हुँदैछन्, चौथो वर्ष र तेस्रो वर्षको। यी दुईटै परीक्षामा सहभागी हुने भाइ बहिनीहरूलाई पनि बेस्ट विसेस भन्न चाहन्छु। त्यसै गरी आउने विद्यार्थीहरू त, आउने भाइ बहिनीहरू त 4 वर्ष हामीसँगै हुनेछन्, तर जाने भाइ बहिनीहरूका लागि एउटा छोटो एउटा गीत मेरो तर्फबाट। गीत नभनौँ यसलाई, अब एउटा सानो टुक्का भनौँ।
बिदाईका पलहरू कहाँ मिठो हुन्छ र, बिदाईका पलहरू कहाँ मिठो हुन्छ र, जति सम्झियो उति मन रुन्छ, जति सम्झियो उति मन रुन्छ। बिदाईका पलहरू कहाँ मिठो हुन्छ र, बिदाईका पलहरू कहाँ मिठो हुन्छ र, जति सम्झियो त्यति मन रुन्छ। छुट्टिनु हो नि त बिदाई, छुट्टिनु हो नि त बिदाई, सोचे जस्तो सजिलो कहाँ हुन्छ र। छुट्टिनु हो नि त बिदाई, सोचे जस्तो सजिलो कहाँ हुन्छ र। यही बिदाईमै छ तपाईँहरूलाई शुभकामना सफलताको। यही बिदाईमै छ शुभकामना तपाईँहरूलाई सफलताको। सफलता नै हो तपाईँहरूलाई सगरमाथाको चुचुरोसम्म पुग्ने, सफलताले नै हो तपाईँहरूलाई सगरमाथाको चुचुरोसम्म पुग्ने। नबिर्सनु यो धरातल तपाईँहरूले पढेको र हुर्केको, नबिर्सनु यो धरातल तपाईँहरूले पढेको र बिर्सेको। तिमी जे बन्नेछौ भविष्यमा यही धरातलै सहयोगले हुनेछ। तिमीहरू जे बन्नेछौ यही धरातलको सहयोग र सहयोगले हुनेछ। तिमी जे बन्नेछौ यही पृथ्वी, यही धरातलको सहयोगले हुनेछ। यसैले भाइ बहिनीहरू, बिदाईका पलहरू, बिदाईका हातहरू हल्लाउँदा गाह्रो हुन्छ, तर पनि हामी खुसीका साथ तपाईँहरूलाई अगाडि बढ्नको लागि प्रेरणा दिनेछौँ। खुसीका साथ तपाईँहरूलाई अगाडि बढ्नको लागि निरन्तर प्रयास गर्नुहोला र तपाईँहरूले भविष्यमा हामीले पढाएका भाइ बहिनीहरू यस्तो हुनुभएछ, यस्तो राम्रो काम गर्नुभएछ भन्ने चाहिँ हामीलाई बोध होस् र यसले थप हामीलाई ऊर्जा बनाओस् र हामीलाई थप यस्तै शैक्षिक क्षेत्रमा काम गर्नको लागि प्रेरणा दियोस् भन्ने भनाइराख्न चाहन्छु। अन्त्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद। हामीलाई माया गरेर हाम्रो तुलसीपुरबाट आउनुभएको छ हाम्रो डोरबाज सर, त्यस्तै गरी अन्य शिक्षक वर्गहरू, म्यामहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै हाम्रो फर्मल कार्यक्रम यहीँ समाप्त भएको घोषणा पनि गर्दछु। यस पछाडि हामी एउटा सामूहिक ग्रुप फोटो खिच्नेछौँ अगाडि स्टेजसँग अटेर। हामी सामूहिक फोटो खिच्नेछौँ अगाडि स्टेजमा र त्यस पछाडि इन्फर्मल रूपमा कसैले डान्स गर्छ अथवा गीत गाउँछ, फ्लोर ओपन छ। अनि त्यो सँगसँगै हामी खाना खान्छौँ र हाम्रो यो कार्यक्रमलाई समाप्त गर्नेछौँ। धन्यवाद।